साथीहरू नमस्कार है। तपाईँहरूको अगाडि चाहिँ आज चाहिँ म किन कसो के गर्नुपर्ने कसो गर्नुपर्ने एउटा अर्ग्यानिक कुरो तपाईँहरूलाई रोप्नुको लागि सिकाउँदैछु है। अब टाइम पनि भयो त्यो बेला रोप्ने बेला है। र त्यसलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ यो बलुवा भयो, यो अलिक बिग्रेको बलुवा, अन्त यो गाईको मल यो है। यसलाई चाहिँ मजाले यसरी फिट्नु पऱ्यो तपाईँहरूको हल्का। गाईको मल तपाईँको मजाले बलुवा, यो कुहिएको बलुवा है तपाईँको, अब माटो सरेको बलुवा भन्छ यसलाई है। मल र बलुवा चाहिँ मजाले फिट्नुपर्ने हुन्छ हजुरको तपाईँहरूको। यसरी फिटेर चाहिँ यो के को लागि भन्दाखेरि तपाईँहरूको चाहिँ मजाले बनाइदिने हो फिटेर। तपाईँहरूले पनि यसरी नै रोप्नुहोस्, दामी हुन्छ है। अब किनभने अब चाडबाड पनि आयो है। र अब यो चाहिँ मजाले फिटेर चाहिँ मजाले पटमा भर्नुपर्ने हुन्छ है। पटमा मजाले थ्याम थ्याम भरेर चाहिँ तपाईँहरूको यसमा चाहिँ के रोप्नुपर्छ भन्ने तपाईँलाई म अवश्य देखाउँछु है। यसमा तपाईँहरूको अब रोपिसकेर तपाईँलाई देखाउँछु है, र के रोप्छ भनेर तपाईँलाई म अवश्य सिकाउँछु है। यसरी चाहिँ बलुवामा मजाले रोप्यो भने, बलुवा र मल चाहिँ मजाले फिट्यो भने चाहिँ एकदम यो चाहिँ दामी हुन्छ। मल माटो है, चट्टै मल र माटो आएको छ यसमा चाहिँ। र बलुवा बिग्रेको बलुवा, यो चाहिँ माटो भएको बलुवा फिट्यो भने चाहिँ तपाईँको चिसो पनि बस्छ। फुलहरूलाई जे नै बिउ बिरुवाहरू सार्दा अब खुर्सानीहरू के को बिरुवा यसरी सार्नु भने चाहिँ यति नै राम्रो यो तपाईँको है। र तपाईँले यो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनुहोस् है, एकदमै सेयर गर्ने है। तपाईँको अब टाइम पनि आयो यति बेला रोप्ने फुलको है। र दसैँमा दिवालीमा फुलाउनेको लागि यो अब तपाईँको यसमा चाहिँ गोदावरी मजाको है बिरुवा बनाइरहेको छ कटिङ काटेर है। यसमा चाहिँ मजाले बिरुवा सार्ने तपाईँहरूको। अब चाहिँ टक्कै फिटेर चाहिँ अब टक्कै यसमा लगाइन्छु है। लगाइसकेर तपाईँलाई देखाउँछु है। हेर्नुहोस् है, अब लाउँदै गऱ्यौँ कसरी लाउनुपर्छ भन्ने कुरा चाहिँ अवश्य हेर्नुहोस् है तपाईँहरू। यहाँ म लगाउँछु है। अब यो फिटिसक्यो। अब यो एकदमै बलुवा माटो मल गर्दा चाहिँ तपाईँहरूको नरम हुन्छ यो एकदम दामी, किन मसमस परेको हुन्छ यो चाहिँ। तपाईँहरूको यसरी लाउनुहोस्, यसरी लाउनुहोस्। र पहिला त हामीले अब पहिला पहिला यसरी हातले लाउँथ्यो, अब आम है हातले फिट्छ यसरी होइन पहिला यसरी। अब अहिलेको नानीहरू त फिर्दैन हातले, तपाईँहरूको यसो हात घोच्छ कि भन्ने डर हुन्छ क्या उनीहरूलाई कि। अहिलेको यस्तो गर्दैन क्या, कर्नीले दिन्छ यसरी ड्याङ कि ड्याङ होइन। र तपाईँहरूलाई यो अवश्य बताइदिएको। र हामीले पहिला यसरी फिर्दै हामीलाई उहिले बाउ बाजेले यसरी सिकाएको ड्याङ के ड्याङ यसरी यस्तो गरेर चाहिँ अर्ग्यानिक फिटाइ हुन्थ्यो यसरी, हात पनि घोच्थेन केही पनि नहुन्थ्यो होइन। र अहिलेको त कलिलो हात हुन्छ है, हात घोच्छ भनेर कर्नीले दिन्छ तपाईँहरूको हल्का कर्नीले। अहिले कोपीको हल फिर्दा रामभेडाको हल फिर्दा पनि एकदम तपाईँहरूको यस्तो दिन्छ है कर्नीले, टक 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 क्या। अहिलेको नङ यति यति लामो पालेको हुन्छ, नङ भाँचिन्छ भनेर क्या, यसो फिट्नु डर सरी अब यसो नङ भाँचिन्छ भनेर तपाईँहरूको। अहिले त कर्नीले ड्याङ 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 दिन्छ है। त्यो पनि हेरिरहेको देखिरहेको होला तपाईँले है बस्तीतिर। र खासमा चाहिँ हातले फिटेको चाहिँ एकदम अर्ग्यानिक हात, अर्ग्यानिक मल, अर्ग्यानिक माटोमा चाहिँ एकदम त्यो चाहिँ फस्टेर पनि आउँछ क्या। र बेसी फलाम यस्तो गरेर हात जोगायो भने पनि राम्रो हुँदैन नि त त्यो है। र यसरी हातले फिटेर चाहिँ लाउनु पर्ने हुन्छ है, पट वरिपरि यसरी भर्नुपर्ने हुन्छ है, अर्ग्यानिक। र यसलाई चाहिँ अब टक्क यसरी मिलाएर मजाले टक्क यस्तो। ल साथीहरू, बलुवामा राखेको बिउ चाहिँ यति राम्रो उम्रेको छ है, मजाले यो चाहिँ कटिङ गरेर आएको। र यसलाई चाहिँ यो चाहिँ गोदावरी होइन, यी टक्क टुप्पा पनि चुडाएको छ, यसको दामी आउँछ है। यस्तो पाराले चाहिँ मजाले अर्ग्यानिक बिउ हो यो चाहिँ। यसरी जरा चाहिँ भित्र हाल्नुपर्ने हुन्छ है तपाईँहरूको, एकदमै सिधा यसरी टक्कै रोप्यो भने चाहिँ सिधा हो। टक्कै एउटा भयो। अब तपाईँहरूको यहाँ छ फेरि होइन, यसलाई पनि टक्कै यस्तो पारेर चाहिँ क्वाप्पा पारेर चाहिँ टक टक्क यसरी हो। यो चाहिँ अब टक्क दिवालीमा, दसैँ र दिवालीमा चाहिँ फुल्ने फुल है यो चाहिँ। यसलाई भन्छ गोदावरी, रङ बिरङको छ है तपाईँहरूको। फुलाएर पनि भोलिपर्सि देखाउने हो तपाईँहरूले है। यति राम्रो चिसो बस्छ यसमा चाहिँ बलुवामा चाहिँ मजाको है। र तपाईँहरूको पनि अब रोप्नु भयो भने चाहिँ रोप्नुहोस् है मजाले एकदमै। र तपाईँले बनाउनु भएको छैन भने कालिम्पोङमा जानुहोस्, तपाईँहरू सिंहको दोकानमा पाइहाल्छ है त्यहाँनिर। र त्यहाँ सिंहकोमा पाइहाल्नुहुन्छ यो गोदावरीको एकदम पटपट राखेको हुन्छ हो सानो सानो गमलामा। र त्यहाँ सिंहको दोकान थानडाँडा अगाडि त्यहाँ पुलिस थानाको अगाडिपट्टि छ सिंहको दोकान है, त्यहाँनिर गएर तपाईँले किन्नु सक्नुहुन्छ। र ती जम्मल उयसमा छ थानामा है। ल यसरी नै रोप्ने तपाईँले अर्ग्यानिक। ए यति राम्रो रोपिदिएको छ मैले यस्तो नि, यसरी तपाईँले माटो साटो फिचेर है, बलुवामा चाहिँ दामी हुन्छ तपाईँहरूको। ल यति चाहिँ रोपिसकेको है, सर्ट 30-40वटा झ्याङ चाहिँ रोपिसक्यो है। र तपाईँहरूले यसरी नै रोपेर अब भोलिपर्सि दिवालीमा चाहिँ त्यतिको हुन्छ मजाको हो। टक्कै एउटा सिन्का गाड्नुपर्ने हुन्छ बाँसको भाँडा बनाएर। टक्कै तपाईँहरूले त्यसरी रोप्ने। यो भिडियो सबैलाई सेयर गरिदिइहाल्ने तपाईँहरू, एकदमै सबैलाई सेयर गरिदिने। उहाँहरूको टाइम पनि भयो रोप्ने है, कतिले भुलि पनि रहेको होला, नरोपिरहेको होला है। र उहाँहरूले पनि रोपिहाल्योस् यसरी बिरुवा सार्ने बेला अहिले अवश्य यति बेला हो यो साउन भदौमा है। र यति बेला रोप्यो भने चाहिँ टट्टै दसैँमा दिवालीमा त्यति मजाले फुल्छ रतो फुल। र तपाईँहरू यहाँ पहेँलो, सेतो, रातो, निलो, हरियो कस्तो कस्तो छ अब है कलरहरू, र त्यतिखेर तपाईँहरूले पनि देख्नुहुन्छ है। सबैलाई भिडियो सेयर गर्ने, यो भिडियो तपाईँले एकदमै ल सबैले सेयर गरेर चाहिँ एकदमै ल सबैलाई आजको भिडियो यति नै। र सबैले नेपाली दाजुभाइहरू सबैलाई सेयर गरिदिनुहोस् है। ल सबैलाई बाई बाई छ।